Welcome to अर्को भिडियो है। नमस्ते तपाईँहरू सबैजनालाई, स्वागत छ यो भिडियोमा। अनि यो सासूको चाहिँ माथि छतमा चाहिँ फुलहरू छ। अनि यो फुलहरूको भिडियो बनाउँछु भन्दा भन्दा के नभ्याएको के नभ्याएको कि है। अनि अहिले लुगा सुकाएको थियो माथि, पानी पनि पर्न लागेको छ, लुगा लिन आएको थियो। त्यही बेलामा यो माथि छतमा भएको फुलहरू म तपाईँहरूलाई क्विक देखाउँछु है। अनि कस्तो गर्मी छ कि नेपालमा है, उतिखेरै पानी पर्ला जस्तो हुन्छ, घाम पनि लाग्छ, गर्मी छ है, कहिले कहिले हावा पनि चल्छ, मौसम एकदमै राम्रो छ, न्यानो छ। अनि तपाईँहरूलाई मैले यो भिडियो के अरे फुलको भिडियो छ आज चाहिँ, यहीँ माथि टपको फुलको अनि यताउता भ्यूहरूको भिडियो देखाउँछु। यहाँनिर हाम्रो चाहिँ यो सोलरको प्यानल छ चारवटा होइन। अनि यहाँ चाहिँ घाम मजाले आउँछ, त्यो भएर चाहिँ जाडोको बेलामा घाम लाग्यो भने त पानी यस्तो तातो आउँछ है। यो चाहिँ सोलर प्यानल हो होइन। अनि पानीको ट्याङ्की चाहिँ त्यहाँ माथि छ। नेपालमा चाहिँ यस्तो हुन्छ है, यस्तो कालो कालो ट्याङ्कीहरू घरको छतमाथि राख्छ। युकेमा चाहिँ अब घरको छतमाथि हुँदैन, घरभित्र छानाभित्र हुन्छ, यहाँ चाहिँ बाहिर बाहिर हुन्छ यसरी है। मैले यहाँ के के देखाउँछु त्यसको साथसाथै हजुरहरूले पछाडि पछाडिको नि भ्यूहरू हेर्न सक्नुहुन्छ है। एकदम धेरै घरै घर छ। पहिला चाहिँ यो टाउन प्लानिङमा खाली थियो म यहाँ बिहा भएर आउँदाखेरि। अनि यहाँ चाहिँ हामीले खाली जग्गा थियो है, मान्छेले धान रोप्ने के के गर्ने गर्थ्यो। अनि एकदमै खुल्ला भयो भने त्यहाँबाट अलिअलि सानो सानो हिमाल पनि देखिन्छ यहाँबाट है। अनि यता चाहिँ फुलहरू यस्तो यस्तो राख्नु भएको छ। माली आउँछ एकजना माली दाई, माली दाईले चाहिँ स्याहार सुसार गरिदिनुहुन्छ। यो फलामको यस्तो स्टेयर्स छ, फर्स्ट लेयर सेकेन्ड लेयर, अनि यस्तो गरेर मिलाएर फुलहरू राख्नु भएको छ। अनि अहिले चाहिँ बर्खाको बेला भएर फुलहरूले मजाले पानी पाएको भएर फुलहरू चाहिँ एकदम राम्रोसँग फुलिराखेको छ है। अनि यो फुलहरू चाहिँ के अरे यो वर्षको नयाँ फुल हो अरे है, यसको नाम चाहिँ मलाई थाहा भएन। अनि यिनीहरूको नाम पनि मलाई थाहा छैन। यो चाहिँ हाइड्रेन्जिया हो है। अनि यो चाहिँ डालिया हो, काइन्ड अफ डालिया होइन। हाम्रो चाहिँ सोलर प्यानल त्यता पनि छ, यो चाहिँ अलिक सानो सानो छ। अनि यहाँ हेर्नु न कस्तो राम्रो मिठो कलरको फुल फुलिरहेछ कि, सानो सानो भए पनि एकदम ब्राइट कलर छ अनि एकदमै I catching colour छ कि। अनि यो पनि डालिया हो, हेर्नुहोस् न, यो चाहिँ साह्रै ठुलो नहुने रहेछ, सानो सानोमै फुल्ने रहेछ कि यो डालिया। यो पनि डालिया नै हो, भेराइटिज अफ डालिया हेर्नु न, सेम हो तर यसको फुल यस्तो हुन्छ, यसको फुल अलिक सानो। अनि यो होइन, यो र यो सेम हो क्यारे है। कस्तो राम्रो। अनि हेर्नुहोस् न यो कानमा लगाउने ढुङ्ग्री जस्तो फुल। अनि यो र यो पनि सेम सेम क्याटेगोरी होला, तर फुलको कलर मात्रै भिन्दै है। अनि यहाँ एउटा फुल छ, अनि यसको नाम चाहिँ मलाई थाहा भएन। अनि यहाँ पनि छ। अनि यो चाहिँ डबल हाइबिस्कस भन्छ है। अनि यो चाहिँ बर्ड अफ प्याराडाइस फुल फुलेको छ है, टन्नै फुल फुलिराखेको छ। पट सानो भयो, फुल ठुलो भयो कि यहाँनिर पनि छ हेर्नु न। यो पनि डालिया नै हो, टाइप अफ डालिया, अलि येल्लो रङको रहेछ। अनि यो सबै हेर्नु न, यो ढुङ्ग्री फुल जस्तो कस्तो राम्रो। यो प्लान्ट स्ट्यान्ड छ नि, यो फलामको यो राम्रो छ कि, यहाँनिर तलपट्टि लेयरमा टन्नै अटाउँछ, अनि बिचको लेयरमा अनि माथिको लेयरमा यसरी के। अनि यो चाहिँ लालुपाते फुल हो। यो लालुपाते फुल चाहिँ फुल्ने बेला भएको छैन कि, यो लालुपाते फुल फुल्ने बेला भएपछि चाहिँ यहाँ कस्तो राम्रो फुल फुल्छ है। अनि बर्ड अफ प्याराडाइस, त्यो बर्ड अफ प्याराडाइस फुल चाहिँ ठ्याक्कै चरा जस्तै हुन्छ कि है, नाम कस्तो फुल पनि त्यस्तै। अनि यो चाहिँ जिरेनियम, जेरेनियमको चाहिँ मलाई एकदमै बास्ना मनपर्छ कि। जेरेनियम फुल चाहिँ एकदम धेरै फुल्छ। यो चाहिँ समरमा नि फुल्छ, विन्टरमा पनि फुल्छ कि। विन्टरमा चाहिँ नेपालमा त अब विन्टरमा नि फुल्छ, दिउँसो घाम लाग्छ। युकेमा चाहिँ विन्टरमा सबै पातहरू खसेर पनि फेरि समरमा पलाएर आउँछ कि यो जिरेनियम चाहिँ होइन। एकचोटि रोपेपछि चाहिँ विन्टर हार्डी हो युकेमा चाहिँ है यो जिरेनियम। अनि यस्तो राम्रो। अनि यतातिर हेर्नुहोस् त भ्यू। आज चाहिँ त्यति साह्रो के अरे बादलले छोपेको छैन, एकदम ओपन छ, भ्यूहरू मजाले देखिन्छ। हेर्नुहोस् त वरिपरि। अनि यहाँ तल चाहिँ बाटो यस्तो छ हाम्रो, यस्तो मेन बाटो छ। हाम्रो घर चाहिँ मेन बाटोमा छ कि। यताबाट माथि गयो भने थमेल हो, यताबाट माथि गयो भने गङ्गबु हो। अनि यताबाटको भ्यू चाहिँ यस्तो छ, स्वयम्भू चाहिँ त्यहाँनिर पर्छ है। अनि अब तपाईँहरूलाई मैले अलिकति यता ल्याउँछु, भिडियो हेर्दै गर्नु होला। अनि यहाँ एउटा प्लान्ट स्ट्यान्ड छ होइन। अनि प्लान्ट स्ट्यान्डको त्यहाँनिर तलपट्टि तल्ला अनि माथि त दुई तल्ला छ यहाँ है। अनि यहाँ पनि लाउरे फुल मजाले फुलेको छ। नेपालमा चाहिँ लाउरे फुल भन्छ, इङ्ग्लिसमा चाहिँ डालिया भन्छ यसलाई है। अनि एकदम धेरै भेराइटिजको रोप्नु भएको रहेछ कि हाम्रो माली दाइले। हेर्नु न यहाँ यो एउटै रुखमा चाहिँ दुईवटा कलर फुलेको, यो कलर अनि यो कलर।
हो कि अब अलि मेच्योर भएपछि यस्तो कलर हुने हो खै है। अनि यसको नाम चाहिँ मलाई थाहा भएन। अनि बगनबेली चाहिँ फुल आउँदैछ बल्ल, सानो फुलिराखेको छ। यो चाहिँ बगनबेली हो। बगनबेली चाहिँ एकदमै ठुलो हुन्छ अनि यसमा काँडा हुन्छ, बगनबेलीको बिचबिचमा काँडा हुन्छ। अनि यो मेच्योर भएर फुल लागेपछि चाहिँ पातै हुँदैन, एउटा पात नभइकन फुलै फुल फुल्छ कि। बगनबेली चाहिँ एकचोटि रोपेपछि चाहिँ एभ्री इयर फुल्छ कि, एकदमै राम्रो बगनबेली। एकचोटि पैसा खर्च गरेपछि घरिघरि रोप्नु नपर्ने यो। यसको त फुल भर्खर आउँदो रहेछ है। अनि यो हेर्नुहोस् न कस्तो मिठो कलरको के। अनि यो पनि यो यति धेरै फुल फुलेछ। अहिले बर्खामा पानी धेरै आकाशबाट परेको भएर के यो प्लान्टहरूले पानी पाइरहेको भएर कस्तो राम्रोसँग फुलिरहेको छ कि हेर्नुहोस् न है। अनि यहाँ पनि छ है, हेर्नुहोस् न। मैले यति धेरै मेरो रुफटपको फुलहरू देखाउँछु हजुरलाई, भिडियो हेर्दै गर्नुहोला। अनि यो कस्तो राम्रो। अनि यो चाहिँ यिनीहरूलाई चाहिँ के पो भन्छ हौ, सेतो अग्लो फुल छ, एउटा दुईवटा तिन चारवटा पट छ होइन। अनि यहाँनिर चाहिँ रोज, this is रोज है। अनि रोज चाहिँ मजाले फुलिराखेको छ, हेर्नु न, राम्रो हुन्छ यहाँ माथि रोज के। रोज राम्रो हुन्छ तर रोजको चाहिँ काँडा हुन्छ कि, त्यो भएर घरमा सानो सानो नानीहरू छ भने यो चाहिँ अलिकति टाढै रोप्नुपर्ने हुन्छ है। सो या यतापट्टिको भ्यू यस्तो, हाम्रो घरको छानाबाट हेर्दाखेरि चाहिँ यस्तो भ्यू चाहिँ यस्तो हुन्छ है। रमाइलो हुन्छ यहाँ माथि बेलुका बेलुका यहाँ माथि बसेर चिया खानु अनि बार्बिक्यू गरेर खानु चाहिँ एकदम रमाइलो हुन्छ। तपाईँलाई मैले यताको सेक्सन सकाएँ, अब यताको सेक्सन देखाउँछु है। अनि यहाँनिर चाहिँ हाम्रो यो स्टोर जस्तो छ, खात्रा खुत्रो सामानहरू राखेको छ। अनि कुकुरलाई चाहिँ यहाँ थुन्छ हामीले, त्यो के अरे नौलो पाहुनाहरू आयो भने एकदम भुक्छ नि त यो कुकुरहरू, सो उनीहरूलाई चाहिँ यहाँ थुन्छ। अनि यहाँ यो चाहिँ सानो स्टोर हो है। अनि यहाँ चाहिँ पानी राख्ने ड्रम छ। अनि यहाँनिर एउटा सानो प्लान्ट छ, यसलाई चाहिँ टु मच घाम भइरहेको छ, यहाँ भइरहेको छ कि यहाँ देख्न सक्नुहुन्छ है, रङ प्लेसमा छ यो। अनि यो पनि कस्तो राम्रो फुलिरहेको छ। यताबाटको भ्यू यस्तो छ हाम्रो है। अनि यहाँ तल बुढाले चाहिँ त्यो ठुलो कार्पेट धोएर सुकाउनु भएको कि त्यहाँ, अनि पानी पर्छ कि भन्ने वरि गर्नुभएको कि। तपाईँहरूलाई मैले एउटा कुरा देखाउँछु है, यहाँनिर मोन्स्टेराको फ्रुट्स छ यहाँ, हेर्नु न यी। Look at that, guys. Do you know what is this? Shape is pretty good. Do you know what is this, guys? यो चाहिँ मोन्स्टेरा हाउस प्लान्टको फ्रुट्स हो। यो मैले एकदमै मेच्योर भएको मोन्स्टेरा प्लान्टको फ्रुट्स यो मैले लिएर आएको है। एउटा चाहिँ पाकिराखेको थियो, अनि त्यो चाहिँ टिप्छु भनेको त फुत्रुक्कै अरूको कम्पाउन्डमा खस्यो क्या, त्यो भएर ल्याउनु पाएन। अनि मैले यो ल्याएको छु। यो चाहिँ कसरी खाने भने, यो मैले चाहिँ अहिले तातोमा राखिराखेको छु कि, यो चाहिँ अलिक गिलो गिलो हुँदैछ, गिलो गिलो हुँदैछ, बिस्तारै यो आउटर लेयरहरू पट्ट पट्ट फुट्छ, अनि भित्र चाहिँ केरा जस्तो गिलो गिलो हुन्छ, अनि खाने अनि मिठो हुन्छ, मिठो बास्ना आउँछ। सो मैले चाहिँ यहाँ राखिराखेको छु कि यो चाहिँ मोन्स्टेराको फ्रुट्स हो है गाइस। सो यहाँनिर जेड प्लान्ट छ होइन, अनि यहाँ अर्को प्लान्ट पनि छ। यो चाहिँ रिकी हो, भर्खरै भात खाना दिएको सबै वाकेछ, यसले वाकेछ, त्यहाँ अर्को काम बढाएछ। अब त्यहाँ बुढाले सोहोर्नुपर्छ। अनि यसपछि माथि यसरी आएर अब तपाईँहरूलाई मैले यो सेक्सनको प्लान्टहरू देखाइसकेँ होइन। रुफटपमा पनि यसरी हामीले सानो सानो प्लान्टहरू राखेर हामीले यसरी गार्डन बनाउन सकिन्छ कि। हाम्रो किन यसरी रुफटपमा गार्डन छ भने नि, हाम्रो बाटोमै घर छ, अनि तलपट्टि चाहिँ एक्स्ट्रा उसहरू छैन कि, एक्स्ट्रा ल्यान्ड छैन। हामीले त्यो पुरै ल्यान्डमा नै घर उठाएको हो कि, जग्गा छैन तल प्लान्टहरू रोप्नुलाई। अनि त्यो भएर हामीले चाहिँ यस्तो रुफटपमा चाहिँ यसरी रोपेको छ कि। साह्रै धेरै पनि छैन, थोरै ठिक्क गरेर छ। आँपको रुखहरू हो, आँपको रुख अनि अरू फुलहरू पनि छ होइन। अनि यता चाहिँ यो ड्रम काटेर यहाँनिर घेरौला रोप्नु भएको छ। यो घेरौला यस्तो गरेर यता गएर फल्ने हो। यसपालि घेरौला राम्रो फल लागेको छ, किनभने एकदमै हेल्थी आइरहेको छ कि प्लान्टहरू होइन। अनि यो चाहिँ भेन्डी हो, भेन्डी खाइसक्यो, यस्तो भेन्डी है, भेन्डी खाइसक्यो। अझै यो फुल आउँदैछ अनि फल्दै पनि छ, सानो सानोहरू देख्न सक्नुहुन्छ यहाँ है। यस रुफटपमा हामीले यसरी ड्रमलाई काटेर यसरी हामीले सानो सानो भेजिटेबलहरू रोप्न सक्छौँ, जस्तै अब यो भेन्डी होइन, अनि यस्तो पुदिना, यो मिन्ट, अनि यहाँ लसुन पनि रोप्नुहुन्छ सासूले, अनि यहाँ साग पनि रोप्न सक्नुहुन्छ होइन। अनि यहाँ अर्को खालको फुल होइन, कस्तो नौलो खालको फुल है। अनि यहाँनिर पिसलिली पनि छ। अनि यहाँ हेर्नुहोस् त, यो चाहिँ के हो, यसको नाम चाहिँ के पो हो, सिङ्गोनियम के हो यो है। अनि यहाँ पनि भेन्डी पनि छ। यसरी के हामीले है रुफटपमा चाहिँ अब अलिअलि यसरी सानो सानो बेडिङहरू बनाएर भेजिटेबलहरू बनायो भने राम्रो पनि देखिन्छ। अब धेरै खाना त पुग्दैन, तर हेर्नको लागि होइन राम्रो देखिन्छ। अनि यहाँनिर आँप, खाने आँपलाई रोपेर अनि यसरी उमार्नु भएको छ हाम्रो सासूले। राम्रो देखेको छ नि होइन। अब आँप त फल्दैन यति सानोमा त, तर हेर्नको लागि चाहिँ राम्रो देखिन्छ क्या माथि ग्रिनरी होइन। हेर्नु यो बगनबेली वर्षौँ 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 पुरानो बगनबेली हो यो है। यो चाहिँ हेर्नुहोस् त कति ठुलो छ यसको डाँठ। यसमा फुल लाग्न थालेको छ बल्ल, अलिअलि त्यहाँ देख्न सक्नुहुन्छ। पात एउटा पनि नभएर खालि फुल मात्रै फुल्छ कि यो। अनि यो हेर्नु त पट पनि ठुलै दिनुभएको छ, प्लान्ट ठुलो भएको भएर। बगनबेली हाम्रो एउटा दुईवटा तिनवटा छ है। अनि यो चाहिँ उस हो, प्लुमेरिया भन्ने फुल हो है। यो प्लुमेरिया फुलको यो ब्रान्च चाहिँ म इन्डिया घुम्न जाँदाखेरि मैले इन्डियाबाट 200 रुपियाँमा, 200 रुपियाँ 300 रुपियाँमा किनेर ल्याएको है। अनि किनेर ल्याएर मैले यहाँ माटोमा रोपेको आउँदो रहेछ। तपाईँहरूलाई प्लुमेरिया फुल रोप्नु मन छ भने यसरी ब्रान्चलाई ठ्याक्क काट्ने अनि यसलाई लिएर माटोमा राख्नुभयो भने त्यसरी सर्दो रहेछ मजाले। यो चाहिँ भयो होला 3-4 वर्ष जति भयो होला यो है। म इन्डिया घुम्न गएको 3-4 वर्ष जति भयो होला यो। अनि एउटा मात्रै ल्याएर रोपेको, एउटाबाट चाहिँ एउटा दुईवटा तिनवटा हाँगा भएछ। अनि माथि आएर फेरि कति धेरै हाँगा भएछ। अनि माथि आएर त्यसरी फैलिँदो रहेछ कि यो के है। कस्तो राम्रो यो समरको बेलामा यो फुल कस्तो क्युट फुल्छ कि हेर्नु न, सेतो हुन्छ बिचमा पहेँलो हुन्छ, एकदमै राम्रो फुल्छ कि। एउटा सानो हाँगा ल्याएर रोप्नु भने ठुलो यति। यहाँनिर चाहिँ अलिकति यस्तो ठुल्ठुलो प्लान्टहरू यसरी के अरे पानी ट्याङ्कीको जरामा के माथि पानी ट्याङ्की छ, अनि यहाँ तल चाहिँ यस्तो राम्रो देख्दैन नि त यता उताबाट हेर्दाखेरि, त्यो भएर यहाँ चाहिँ प्लान्टहरू यसरी राखेर यस्तो राम्रो देखिने बनाउनु भएको छ है। यता चाहिँ ड्रागन फ्रुट्सहरू छ। अनि उताको भ्यू यस्तो देख्न सक्नुहुन्छ है। हाम्रो घर चाहिँ कति 4 तल्ला 5 तल्ला माथि छ क्यारे यो है। अनि त्यो भएर यस्तो त्यहाँ चाहिँ रानीबारी हो। पहिला हामी सानोमा ससुराले चाहिँ पिकनिक लैजान्थ्यौँ, हामी देउराली सामाजिक सङ्घ पिकनिक जान्थ्यौँ त्यहाँ। ड्रागन फ्रुट्सहरू फल्दैछ, कतिवटा पट छ, एउटा दुईवटा तिनवटा चार पाँच छवटा। पहिला एउटा मात्रै थियो, मल्टिप्लाई गर्दा गर्दा छवटा पट बनाउनु भएछ। ड्रागन फ्रुट्स फर्स्ट टाइम हजुरले देख्नु भएको छ भने यो चाहिँ क्याक्टस हो, काँडा हुन्छ, यस्तो काँडा हुन्छ। अनि एभ्री इयर मल्टिप्लाई हुन्छ यिनीहरू, यस्तो एउटाबाट यसरी ब्रान्चबाट मल्टिप्लाई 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 भएर धेरै हुन्छ कि आफै मल्टिप्लाई हुन्छ। यो चाहिँ क्याक्टस हो है। अनि यसमा फलेको फ्रुट्स हो यो। यसलाई चाहिँ यहाँ छ फ्रुट्स, यसलाई चाहिँ ड्रागन फ्रुट्स भन्छ है। यो चाहिँ भर्खर फल्दैछ, यो फलेपछि रातो हुन्छ अनि भित्रको फल चाहिँ गुलियो हुन्छ, मिठो हुन्छ है। यो क्याक्टस हो खासमा त यो, अनि फललाई चाहिँ ड्रागन फ्रुट भन्छ कि है। अनि हेर्नु न मेरो नेबरको हाउस प्लान्ट कस्तो राम्रो है, हेर्नु त कस्तो राम्रो बनाएको छ। यो घरको मालिक मेरो बिग फ्यान हो, टिकटकको बिग फ्यान। यता पनि राम्रो छ है, यता पनि छ ड्रागन फ्रुट। तपाईँहरूलाई मैले एउटा एउटा देखाउँदैछु है मेरो रुफटपको प्लान्टहरू, राम्रोसँग हेर्नु। यो ड्रागन फ्रुट चाहिँ मेरो सासूले भन्नुभएको थियो कि एउटा सानो यस्तो, आया कस्तो कोतारे, सानो यस्तो पुट्ट पुट्ट आउँछ अनि त्यसपछि फ्रुट्सहरू हुन सुरु हुन्छ भन्दै थियो, हो रहेछ। मैले बल्ल देखेँ यस्तो सानो आउँदो रहेछ पहिला पुट्ट गरेर, अनि त्यसपछि यस्तो अलिक ठुलो हुँदो रहेछ, अनि त्यसपछि यस्तो ठुलो हुँदो रहेछ, अनि त्यसपछि गएर अलि यस्तो फ्रुट हुँदो रहेछ क्या ड्रागन फ्रुटको है। यस्तो दामी हेर्नु न, यताबाट यस्तो हेर्दाखेरि चाहिँ है। ड्रागन फ्रुट चाहिँ रोप्ने तरिका चाहिँ यो होइन रहेछ है। ड्रागन फ्रुटलाई चाहिँ यसरी रोपेर तल यसरी जान दियो भने चाहिँ फ्रुट्सहरू तल फल्छ नि त होइन, टिप्न गाह्रो हुँदो रहेछ कि। फेरि यो त काँडा हुन्छ होइन, अनि काँडा भएर त्यो माथि तानेर टिप्नलाई एकदमै गाह्रो हुँदो रहेछ। त्यो भएर चाहिँ ड्रागन फ्रुटलाई चाहिँ के गर्नु पर्दो रहेछ भने, ड्रागन फ्रुटलाई चाहिँ के गर्नु पर्दो रहेछ भने खम्बा बनाएर खम्बाको माथि चाहिँ गोलो खालके टायर राख्ने, अनि टायरमाथि चाहिँ यस्तो गर्न दिने के, त्यस्तो बारमा होइन अलिक बिचमै यस्तो गर्न दिने, अनि त्यसो एभ्री इयर मल्टिप्लाई हुँदो रहेछ कि, अनि त्यहाँबाट फ्रुट्सहरू टिप्न सजिलो हुने। अनि यतातिर यो पट चेन्ज गर्नुभएछ, पहिला सानो पट थियो, अहिले अलिक ठुल्ठुलो पटमा लगाउनु भएछ है। यहाँनिर यिनीहरू चाहिँ फ्रुट्स हो है, यस्तो फ्रुट्स हो, ओरेन्ज हो यो, मुन्ताला भन्छ यसलाई है। एकदम धेरै फल्छ अनि एकदम गुलियो हुन्छ। या यही हो हाम्रो यी रुफटपको गार्डन। यसरी पनि होइन हामीले हल्का प्लान्टहरू राखेर हामीले यसरी रुफटप गार्डन बनाउन सकिन्छ है। हेर्नुहोस् न। अनि रुफटप गार्डनमा यस्तो हरियो हेर्ने, चिया लिएर खाँदै हेर्ने, कति राम्रो देखिन्छ हेर्नु त। It's so nice, होइन? ल, मेरो रुफटप तपाईँहरूलाई टुर गरायो, प्लान्टहरू सबै देखायो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अनि हजुरहरूले पनि घरको तल जग्गा छैन भने घरको माथि यसरी के अरे, रुफटपमा चाहिँ गार्डन बनाएर यसरी प्लान्टहरू रोपेर सजाउन सक्नुहुन्छ है त। ओके, आजको भिडियो यति नै। Thank you so much for watching. Bye.